अनि साथीहरू, अघि त्यो मुसलमान धर्मको मेरो केही कुराहरू छुटेछ, मैले लेख्नलाई सबै लेखेको छु, आफूले जानेका सबै कुराहरू, मैले सबै कुराहरू नसम्झेको भएर त्यो अहिले फेरि बनाउनु पर्यो। अनि यसलाई चाहिँ तलको लिङ्कमा हालिदिन्छु, तपाईँ हेर्नु होला। एनिवे, अनि मुसलमान धर्मको के छ भने उनीहरूको अर्को अवधारणा छ है। उनीहरूले चाहिँ मान्छन् कि एक ईश्वर मान्छन् है। हामी हिन्दू धर्ममा के मानिन्छ भने हिन्दू धर्म भनेको ब्रह्मा विष्णु महेश्वर, भगवान विष्णुको ब्रह्म स्वरूप, ब्रह्म स्वरूप भनेको छोरो स्वरूप ब्रह्मा, हामी सबै ब्रह्मै ब्रह्म पुत्र होइन। महादेव भनेको आफै होली स्पिरिट भएर हिँड्नुहुन्छ अथवा आफै होली स्पिरिट अङ्ग्रेजीमा, तर आफै अब महादेवलाई हामीले पूजा गर्छौँ है, पूजनीय एक अझ होली स्पिरिट भएर हिँड्नुहुन्छ, होली स्पिरिट अझ पूजनीय भएर हिँड्नुहुन्छ होइन। एनिवे, अब त्यो यो र ऊ पूजनीय भन्ने हुन्न, खास एउटै स्वरूप हो। भगवान विष्णु नै पूजनीय हुनुहुन्छ र भगवान महादेव नै पूजनीय। यो ज्ञान हल्लिन्छ क्या दिमाग, तपाईँले ज्ञानबाट बुझ्नुपर्छ कि ज्ञानमा कस्तो हुन्छ भने ज्ञान भनेको भगवान नै धर्म हो, अनि हामीले पाउने बाटो हामीले अवलम्बन गर्ने पनि धर्म हो, हामीले अवलम्बन गर्ने बाटो पनि धर्मै हो के, बुझ्नुभयो नि। भगवान पनि नाम चाहिँ भगवान हो, तर भगवान नै धर्म हो क्या, भगवान नै धर्म हो। अनि हामीले गर्ने क्रियाकलाप पनि धर्मै हो, अनि हामीले गर्ने बाटो पनि धर्मै हो क्या, त्यो पाउने बाटो पनि धर्मै हो क्या। धर्म त्यसलाई धर्माचरण भन्छ, त्यो धर्मै हो क्या। धर्मको बाटोले धर्म पाउने हो र भगवान नै धर्म हो क्या। ज्ञानले यसरी हल्लिन्छ। जसरी सुन्नु है, तपाईँ यसरी नमस्ते गर्नु, मिठो बोल्नु है, सबैसँग घमण्ड नगरिकन राम्रो गर्नु, त्यो ज्ञानै हो होइन, त्यो पनि ज्ञानै हो। ब्रह्माण्डबारे जान्नु पनि ज्ञानै हो, अनि भगवानको शरीरले कसरी काम गर्छ त्यो पनि जान्नु ज्ञानै हो है। अनि त्यसपछि फेरि भगवानले आश्चर्य चमत्कार गरेर त्यो अब कसरी सृष्टि गर्नुभयो त्यो तपाईँले बुझ्नुहुन्न, अब मैले त्यो ज्ञान हालेको छु बुझ्नुहुन्न, हेर्न बुझ्नु है। अनि त्यो पनि ज्ञानै हो। अनि आनन्द आउने कसरी हुन्छ, आफ्नो शरीर आनन्दित बनाउने, त्यो झन् अझ भीषण आनन्द सबभन्दा माथिको ज्ञान त्यो हो है। त्यसरी ज्ञानै ज्ञान भए जस्तै त्यो ज्ञानै ज्ञान भए जस्तै यताबाट पनि त्यही हुन्छ के, त्यही भएर ज्ञानले हल्लिन्छ दिमाग है। अब यो बुझ्नको लागि तपाईँलाई मैले अब फेरि समुद्र मन्थन भन्न पर्छ, तपाईँलाई महाभारतको युद्ध भन्न पर्छ, महाभारतको युद्धका अवधारणाहरू छन् है। त्यही भयो। एनिवे, अनि तिनीहरूले चाहिँ ईश्वरलाई एक ईश्वर मान्छन्, उनीहरूले चाहिँ एक ईश्वर मानेपछि रूप र रङ नभएको ईश्वर मान्छन्, त्यो हामीले पनि मानिन्छ। ओमकार भन्ने जुन छ नि त्यो ओमकार अथवा हामीले भन्ने ईश्वर शब्द, ईश्वर शब्दको अर्थ के हो भने ईश्वरको रूप पनि हुन्न, रङ पनि हुन्न। भगवानको रूप हुन्छ, रङ हुन्छ, भगवान विष्णुको रूप हुन्छ, रङ हुन्छ, जो हामीले देख्न सकिन्छ, हामीले अदृश्य नदेखे पनि देख्न सक्नेलाई भगवान भनिन्छ। तर उही भगवानको नदेखिने स्वरूप जो हुन्छ, ओरिजिनल स्वरूप, रूप नबदलेको केही पनि बसेको अवस्थालाई भनिन्छ हामी ईश्वर है। अनि उनीहरूले चाहिँ एउटा रूप भगवानको एउटा जो ईश्वर हुन्छ उसको रूप रङ छैन भनेर ईश्वरको मान्छन्। हामीले चाहिँ मूर्ति बनाएर मानिन्छ, भगवान महादेवको मूर्ति है, भगवान विष्णुको। अब त्यो मूर्ति बनाएर मूर्ति पूजा गर्ने होइन कि हामीले मूर्तिलाई भगवानको यस्तो रूप छ भनेर मान्ने के, फेरि पूजा गर्नु होला तपाईँले, त्यो मूर्ति पूजा होइन के, भगवानको प्रशंसा नै पूजा हो का। प्रशंसा, जय जयकार, मिठा मिठा कुरा, हिँड्दा बस्दा डुल्दा आड्दा सम्झिने, यताउता सम्झिने, मनमा नै बोल्ने हिँड्ने, बौला जस्तै बोल्ने के मनमा नै। तपाईँ मनमा नै बोल्दा बौला जस्तो हुनुहुन्न, सजिलो छ क्या सृष्टि। तपाईँले दुःख पाएको हुनु के बुद्धि नभएर, बुद्धिको थोपो नभएर, बुद्धिको थोपोमा किताब छ, गीता भन्ने सुन्नुभएछ, गीता भन्ने महादेव के अरे भगवान विष्णु आएर दिनुभएछ भन्ने सुन्नुभएछ, तर मतलबै छैन। किन? बुद्धिको थोपो नभएर, बुद्धि भ्रष्ट भएर, बुद्धि भ्रष्ट भएपछि त्यस्तो हुन्छ क्या, त्यसलाई भन्छ बुद्धि भ्रष्ट। मैले भनेको होइन, किताबमा लेखेको छ क्या शास्त्रमा। मैले त तपाईँलाई ल्याइदिएको हुँ क्या, त्यो विचार लेखेको। मैले तपाईँलाई अहिले ल्याएको चाहिँ गीता ल्याइदिएको हुँ क्या। तपाईँले के बुझ्नुभएछ? मैले अहिले तपाईँलाई यो सबै भनेको छु नि, यो गीताको ज्ञान हो। गीता पढेको, तपस्या गरेर प्राप्त गरेको, तपस्या गरेर प्राप्त गरेको त्यही गीताको ज्ञान दिनुभएको भगवान्ले। म त माध्यम मात्र हो कि विचार तपाईँलाई ल्याएर दिने, मैले आफै बनाएको सिद्धान्त, आफै बनाएको ज्ञान हो क्या यो? त्यही भएर आँखा खोल्नुहोस् है। तपाईँले गीता दिनुभएछ, तपाईँले पढ्नु भएन, समस्या तपाईँको कि मेरो? अनि त्यही भएर मैले यहाँ बुझाउँछु, समस्या मेरो कि तपाईँको? मैले तपाईँको कल्याण चाहेको छु, तपाईँको हो कि मेरो समस्या? मैले तपाईँलाई स्वर्ग तार्न खोजेको छु, तपाईँको मेरो हो कि समस्या? मैले तपाईँलाई कल्याण गर्नका लागि म जङ्गलमा गएर भोकै बस्छु, बरु आन्द्रो बटारिएर बस्छु, बाघले खायो भने खाला, स्यालले खायो भने स्याल खाला, म जाडामा बस्छु, चिसोमा बस्छु, दुःख पाउँछु भनेर गएर तपस्या गर्नु ठुलो हो कि तपाईँ आफ्नो स्वार्थका लागि, आनन्दका लागि एक दिन पनि जङ्गलमा गएर बस्न नसक्ने, भोकै बस्न सक्दै नसक्ने ठुलो हो? को ठुलो हो? म ठुलो भन्न खोजेको होइन क्या, कसको अवधारणा ठुलो हो भनेको, कसको सिद्धान्त ठुलो हो? तपाईँको कल्याणका लागि तपाईँ मेरो लागि एक रति केही पनि गर्न सक्नुहुन्न। न तपाईँले मलाई भिडियो हाल्नुहुन्छ, केही गर्नु छैन है। मैले तपाईँलाई भिडियो हालेको छु जागरण बनाउन, तपाईँ नर्क जाँदै हुनुहुन्छ, स्वर्ग जानुहोस्, विश्व उदाउँदैछ, जोगिनुहोस् भनेर है। अनि तपाईँको कल्याण मैले चाहेँ कि तपाईँले मेरो कल्याण चाहनुभयो? कुन चाहिँले कल्याण चाह्यो? को हो कल्याणकारी? नेतो हो, डाक्टर पढेको हो, पिएचडी पढेको हो कि को हो? इन्जिनियर हो? ए बुद्धि है, बुद्धिले काम गर्नुपर्छ क्या, खोपडी हल्लिन्छ। सुन्नु, अनि त्यो मुसलमानको उनीहरूले मान्छन् के? अल्लाह, अल्लाह भनेको अल्लाह भन्छन् हैन, अल्लाह छुट्टै हामी छुट्टै, एक भगवान हुनुहुन्छ हामी छुट्टै र अल्लाह छुट्टै कसरी भयो है? त्यहाँ पनि आँखा खोल्नुहोस् है। अनि उनीहरूले मान्छन् स्वरूपै नभएको एउटा डल्लो मान्छन् है। ए मूर्ति भनेको के मुखै भएको मात्र मूर्ति हुन्छ? त्यो डल्लो जुन छ त्यो डल्लो मूर्ति होइन, त्यो त फरक किसिमको रूप पो फरक भयो त नि। हामीले चाहिँ मान्छेका जस्ता खुट्टा भएका, मान्छेको जस्तो टाउको भएको, आँखा साँखा भएकोलाई मानिन्छ। उनीहरूले चाहिँ रूपै नभएको मान्छन्। अनि रूपै नभएको मूर्ति मूर्ति होइन, त्यो पनि त मूर्ति नै हो नि त। अब तपाईँले बुझ्नुभएछ तिनीहरूको त मूर्ति हुन्न, तिनीहरूको मूर्ति नै हुन्न, तिनीहरू मस्जिद जान्छन् मूर्ति हुन्न। अथवा त्यही मुसलमानले के भन्छन्, हाम्रो त मूर्ति नै छैन, मूर्ति नभएको मान्छन्। अनि त्यो डल्लो चाहिँ मूर्ति होइन कि मूर्ति हुनलाई मुखै हुनुपर्छ। बाघ, ल बाघ भयो भने बाघको मूर्ति मूर्ति होइन, स्याल भयो भने स्यालको मूर्ति मूर्ति होइन, ढुङ्गो रहेछ भने ढुङ्गोको मूर्ति मूर्ति होइन। अनि त्यो डल्लो जे छ त्यो मूर्ति होइन। बुद्धिको थोपना भएपछि के हुन्छ भनेको अहङ्कारले स्वीकार्दैन। अब यति आँखा खोलिन्छु मलाई घमण्डी देख्छ क्या है। आँखा खोलेर अगाडिपट्टि ल्याइदिनु राम्रो हो कि अहङ्कार गरेर हुन्न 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 भन्नु राम्रो हो है? एनिवे अर्कोतिरबाट त्यो भयो है। अब त्यो बाहेक अझ अर्को पनि थियो, कता थियो अहिले मैले बिर्सेँ है फेरि, किनभने सम्झिँदा सम्झिँदा यतापट्टिबाट। अनि अर्कोतिर त्यो भयो, त्यो भयो। त्यसरी मुसलमानका पुरै अपमानजनक अनि अपमानजनक कुराहरू मात्र छन्। त्यो धर्म धर्म होइन है। धर्म भनेको दया माया करुणा, सत्य धर्म र न्यायको बाटो हुनुपर्छ है। त्यो कसरी न्याय भयो? अर्को टेरोरिस्टलाई अर्कोले टेरोरिस्टलाई उनीहरूको के छ भने अझ अर्को बल्ल सम्झे है, उनीहरूको त्यो टेरोरिस्ट भएर हिँडेको हुन्छ नि जुन आतङ्कवादी, उनीहरूले के भन्दा रहेछन् भने उनीहरूको धारणा अनुसार हामी मुसलमान नै सच्चा अल्लाहको सेवक हुँ, हामी मुसलमान नै सच्चा अल्लाहको भक्त हौँ है। हामीले अरूलाई मार्नु भनेको, अरू धर्म मार्नेलाई मार्नु भनेको उनीहरू चाहिँ पापी हुन्, अनि हामीले उनीहरूलाई मार्यौँ भने हामी चाहिँ स्वर्गमा गइन्छ र जन्नत प्राप्त गरिन्छ, जन्नत भनेको स्वर्ग प्राप्त गरिन्छ भन्ने धारणा छ। अब त्यस्तो धारणामा त्यो अल्लाहको सन्तान अरू पनि अल्लाहकै सन्तान हो है। अनि भगवानले भन्नुभएछ उताबाट जिसस क्राइस्ट भगवानको पुत्र आएर भन्नुभएछ गड is love है, जो भगवान दया माया करुणा सबै धर्ममा त्यही हुनुहुन्छ। अनि दया माया करुणामा आधारित भगवानले अरूलाई मार्दाखेरि अनि मार्दाखेरि जन्नत दिनुहुन्छ, जन्नत दिनु स्वर्ग दिनुहुन्छ। आफ्नो अर्को सन्तानलाई तिम्रा बाको उदाहरण दिन्छु मैले है, तिम्रा बा छन्, तिमी छौ, तिम्रो उदाहरण दिन्छु, तिम्रो मामा छ, तिम्रो फुपू होला होइन, तिम्रा फुपूका छोरा छन्, तिम्रा छोराछोरी छन्। अब तिम्रा छोराछोरी लडे, अनि लडेर दुईटाले गोदे, एउटाले अर्कालाई मारो है, जेठाले कान्छालाई मारो, अनि मारेपछि तपाईँले के पुरस्कार दिनुहुन्छ त्यो जेठो छोरालाई? दिमाग के काम गरिन्छ दिमागले भनेको के? अनि पुरस्कार स्वरूप अनि स्वर्ग दिने, त्यस्तो पनि हुन्छ। तपाईँले दिनुहुन्छ, तपाईँको बाले दिन्छ, मामा फुपूका साथीभाइले कसले दिन्छ? त्यही हो न्याय, भगवान्ले गर्ने न्याय। ए आँखा खोल्नुहोस् है, तपाईँ कहाँ हिँड्नुहुन्छ, कसको पछि लाएर हिँड्नुहुन्छ, कसको जय जयकार गर्नुहुन्छ, कुनलाई धर्म मान्नुहुन्छ, कुनलाई अधर्म मान्नुहुन्छ, धर्म भनेको के हो कसरी बुझ्नुहुन्छ? अनि त्यो धर्म रहेछ। अब तपाईँको दिमागले त्यो धर्म रहेछ, अनि त्यो धर्म हो भने अरू पनि तपाईँको दिमागले धर्मै हो भन्ने बुझिन्छ। भनेपछि धर्म सर्म केही नै होइन, एउटै धर्म हो। त्यो धर्म भनेको सबै धर्मको मेन उद्देश्य उही एउटा भगवानको भक्ति हो, उही भगवानको पूजा हो, अनि सत्य धर्म र न्यायको बाटो हो, जो दया माया करुणा, अरूप्रति दया गर्नु, माया गर्नु, करुणा। हेर्नुहोस्, तपाईँलाई क्लियर भनिदिन्छु, तपाईँलाई भगवानको माया लान र तपाईँले गर्न सक्नु भएन भने तपाईँलाई अर्को पनि छ कि स्वर्ग जाने बाटो। तपाईँले अरूप्रति दान दक्षिणा दिनु, मजाले काम गर्नु, पैसा टन्न कमाउनु, अनि कतिचोटि दान दक्षिणा दिनुहुन्छ 20 करोड 30 करोड कति, अब काम कमाउनु 200 करोड भन्ने हुन्न है। तपाईँले कति दुःख गर्नुहुन्छ, तपाईँको औकात कति छ, कतिको मेहनत गर्नुभएछ, कतिको दुःख गर्नुभएछ, कति पैसा थुपार्नुभएछ, अनि त्यस अन्तर्गत कति दान दिन्छु भने दान पनि फेरि 3 प्रकारका हुन्छन्। त फाइदाको लागि गर्नुभएछ कि त्यसै गर्नुभएछ कि स्वार्थका लागि गर्नुभएछ कि ठिक्क ठिक्क गर्नुभएछ, त्यसै किसिमको आधारमा कर्मको फल पाइने हो है। त्यही भएर कि त तपाईँले भगवानलाई माया पूजा जय जयकार गरेर प्रशंसा गरेर स्वर्ग जानुहोस्, होइन म त बाटो अवलम्बन गर्दिनँ भने खुरु खुरु मजाले यता काम गर्नु, फलसल केही पाउनुहुन्न, पाउनुहुन्न, पाउनुहुन्छ के फल, फेरि त्यो फलै स्वर्ग जाने हो। मजाले दान दक्षिणा दिनु, पुण्य काम गर्नु, माथि ब्रह्मलोकमा जानु पाइन्छ दान दक्षिणा दिने भने। सक्नुहुन्छ? सक्नुहुन्न नि। अब के गर्ने त त्यसो भए? नाची नाची स्वर्ग जाने, हरे कृष्ण हरे कृष्ण मजाले, मन मनै के गाह्रै छैन। यति सजिलो सृष्टि छ, अविश्वासका कारणले, अहंकारका कारणले है, अनि भगवानलाई दयालु नदेखेको कारणले, बुझ्न नखोजेको कारणले, भ्रमित भएका कारणले पैसो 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 भनेर पैसाको पूजा गरेर हिँड्नुभएछ। त्यही भएर मैले मुसलमानको हाल्न खोजेको यसलाई चाहिँ त्यो लिङ्कमा हालिदिन्छु, तपाईँले क्लिक गरी सेयर गरेर आँखा खोल्नु होला। यसमा त्यो लिङ्क, त्यसमा यो लिङ्क हुन्छ, क्लिक गर्नु, तल माथि हेर्नु, माथिको तल हुन्छ, तलको माथि हुन्छ, सबै हालिएको छ। मैले यसमा सबै भन्न भ्याइनँ, उतापट्टि 13वटा कुरा भनिछु, के के रहेछन् भनेर बुझ्नु मन लाग्यो भने हेर्नु होला है। मुसलमानका दुईटा तिनवटा कुरा त भने, अब 13वटा उता भनिछु सबभन्दा ठुलो, त्यो बुझ्नु, अर्को मुसलमानलाई बचाउनुहोस्। त्यो बच्यो भने के शास्त्रमा के लेखिएको छ भने भविष्यवाणीमा मुसलमानहरू सबै मर्छन् रे, थोरै बाँच्छन् रे। अब त्यसलाई बचाउने प्रयत्न गर्नु पर्छ तपाईँले, बुझ्नुभयो नि। अब त्यही हो धर्म भनेको। धर्म गर्नु है, ठुलो धर्म। घर बसी बसी हिँडी हिँडी हातमा मोबाइल खेलाइ खेलाइ क्लिक गरी गरी सेयर गरी गरी अरूको आँखा खोल्नु, अरूको कल्याण गर्नु र अरूलाई स्वर्ग तार्नु धर्म हो। धर्म भनेको